नमस्ते, म आकाश बादे, Mushroom Seed Nepal and Research Center प्रालिका निर्देशक। आज हामी यो मध्यपुर थिमीको 9मा रहेको निकोसेरा एमएसएन मसरुम फार्ममा छौँ। अहिले हामी यो देखिरहनु भएको चाहिँ यो काठको मुढामा हामीले सिटाके च्याउ खेती गरेका छौँ। यहाँ सिटाके मात्र नभइकन सिटाके, रातो च्याउ, कन्ने च्याउ लगायत अरू च्याउहरू चाहिँ हामीले फार्मिङ गरेका छौँ भने यो चाहिँ हामीले देखिरहेको चाहिँ रातो सिटाके च्याउ हो। विशेष त हामीले यसो कटुस, उतिस, सौर, बाँस, खस्रुमा हामीले मुढालाई काटेर 15-20 दिन छायामा सुकाएर हामी रोप्ने गर्छौँ। विशेष त हामीले रुखको मुढामा हामीले यो पात झरिसकेपछि र अर्को पालुवा नआउँदै त्यो बेलामा हामी काटेर त्यसमा हामीले बिउ रोपेका हुन्छौँ। सो प्रत्येकमा हामीले 5 औँला जति 4-5 इन्चको फरकमा हामीले सिटाके च्याउको बिउ रोप्नको लागि ड्रिल गर्छौँ। त्यहाँ काठको धुलो जस्तै गरी बनाएको हुन्छ यो बिउ, सिटाके च्याउको बिउ, त्यो हामी रोप्छौँ। त्यसमा हामी मैलले तालिदिन्छौँ। तालिसकेपछि बिउको जातअनुसार 4 महिना, 6 महिना, 8 महिना, 10 महिना, लगभग 1 वर्षसम्म हामीले त्यो बिउको जातअनुसार चाहिँ हामी यो च्याउ फल्छ। यो अहिले देखिरहेको च्याउ चाहिँ हामीले पानीमा डुबाउनु पर्ने थियो होइन, अब ढिला भइसकेको छ, हामीले नडुबाएको हुनाले ओरिसाएर आफै पनि उत्पादन भएको छ। मानौँ त्यसरी बुझौँ हामीले, खासै यो डुबाइसकेपछि मात्रै च्याउ आउनुपर्ने हो, नडुबा पनि च्याउ आएको छ। तर यो चाहिँ हामी लामो समयको च्याउ हो, तर हामीसँग अर्को 4 महिने 6 महिने च्याउ चाहिँ हामीले पानी डुबाउनु आवश्यक छैन। उसलाई राम्रोसँग हामीले पानी निश्चित रूपमा पानी हामीले नियम मिलाएर पानी दियो भने हामीले 4 महिना 6 महिना निकाल्न मिल्ने जातका बिउहरू पनि छन्। यो चाहिँ हामीले लामो समयमा आउने च्याउको जात भएको हुनाले यो आफ्नो टाइम भएपछि आफै उम्रेका हुन्, तर हामीले छोटो समयमा आउने च्याउहरू चाहिँ पानीमा डुबाउनै पर्थ्यो। यसरी हामीले यहाँ च्याउ खेती गरेका छौँ, सिटाके च्याउ। मान्छेले सिटाके च्याउ के हो भने कोहीले सोध्न सक्छन्। यसलाई हामीले नेपालीमा यसलाई हामी मृगे च्याउ पनि भन्छौँ, किन भन्दाखेरि मृगको छालको रङसँग मिलेको हुनाले यसलाई मृगे च्याउ पनि भनिन्छ। यसलाई चाहिँ जापानमा यसलाई सिटाके च्याउ भनिन्छ भने यसलाई हामी साइन्टिफिक नेम चाहिँ लेन्टिनुला इडोर्स हो। यसमा चाहिँ मान्छेले यो मुख्यतया यो च्याउ स्वादको लागि खाइन्छ, तर स्वादको लागि मात्र नभइकन यसमा चाहिँ विभिन्न हामी मानिसलाई चाहिने पोषकीय तत्त्वहरू पाउनुको साथै यसमा मेडिसिनल भ्यालु पनि भएको हुनाले चाहिँ नियमित रूपमा चाहिँ यो च्याउहरू खान आवश्यक छ। हामीले जापान, कोरिया, चाइनाको हामीले हेर्ने हो भने, उनीहरूको जीवनशैली हेर्ने हो भने, खानपान हेर्ने हो भने प्रत्येक छाकमा हामी च्याउ मिसिएको हुन्छ। म आफै पनि चाइना 10 दिन भ्रमण गर्दाखेरि प्रत्येक छाकमा च्याउ पाइन्छ। अनि जापानमा पनि त्यस्तै छ, अनि कोरियामा पनि त्यस्तै छ। अनि मैले यसो यिनीहरूको जीवनशैली हेर्दाखेरि यिनीहरू चाहिँ बढी पनि बाँच्छन् फेरि। अनि हाम्रो नेपालमा हेर्ने हो भने प्रत्येक टोल टोलमा, चोक चोकमा औषधि पसलहरू पाइन्छ। तर म चाइनामा गएँ भने निकै टाढा टाढा जानुपर्ने हुन्छ औषधि पसल किन्नलाई। तर त्यहाँको मान्छे खासै बिरामी कम मात्र हुने भएको हुनाले र कम मात्र औषधि सेवन भएको हुनाले त्यहाँ औषधि पसल खासै पाइन्न। म आफै पनि 1 घन्टा 1.5 घन्टा हिँडेर गएपछि मात्रै त्यहाँ औषधि पसलहरू पाएँ। यसरी हामीले हेर्दाखेरि नेपालका मान्छेहरू अन्य देशको तुलनामा बढी बिरामी हुन्छन् र चाइना, जापान र कोरियामा बढी बाँच्छन्। कारण हुनसक्छ च्याउको सेवनले पनि हुनसक्छ। यसरी हामीले च्याउमा प्रोटिन, क्याल्सियम, भिटामिन लगायतका विभिन्न कुराहरू पाइन्छ। हामीलाई थाहा छ नि, भिटामिन डी भनेको घामसँग मात्रै पाइन्छ, नेचुरली हामी पाइनौँ कि मासु मासु खानु पऱ्यो। तर हामी सिटाके च्याउलाई हामीले घुमाउने हो भने, अर्थात् सिटाके च्याउलाई हामीले ग्रिसतिर फर्काएर हामीले घाममा सुकायौँ भने सयौँ गुणा चाहिँ यसमा भिटामिन डी प्राप्त हुन्छ। र हामीले 15 ग्राम 10 ग्राम हामी नियमित सेवन गर्ने हो भने भिटामिन डी भन्ने औषधि हामीले खानै परेन कि यसले पूर्ति गर्छ। घाममा रहेको भिटामिन डी चाहिँ यसले एब्जर्ब गर्छ र यसले हामीले मानव स्वास्थ्यलाई फाइदा गर्छ। यसरी हामीले च्याउलाई हामी पोषकीय तत्त्व मात्र नभइकन मेडिसिनल च्याउको रूपमा पनि लिन सकिन्छ। यसरी हामीले अहिले विभिन्न समयमा हामीले च्याउको तालिमहरू पनि लिएका छौँ। यो च्याउ सबै मुढाहरू हामीले तालिममा दिएका र तालिम प्रशिक्षार्थीहरूले रोपेका मुढाहरू हुन्। हामीले व्यावसायिक रूपमा खेती गर्नु छँदैछ, तर हामी प्रत्येक टाइममा हामी भाद्रदेखि फागुनसम्म र अन्तिममा चैत्र महिनासम्म हामीले सिटाके च्याउको लागि हामीले रोपेका हुन्छौँ। ती तालिममा लिएका प्रशिक्षार्थीहरूले यो रोपेका मुढाहरू अहिले च्याउ आइरहेको छ। यो चाहिँ हामीले यो कार्तिक मङ्सिरमा रोपेका मुढाहरू अथवा यहाँ पुस माघमा पनि छ, तिनीहरूले रोपेको मुढाहरू भर्खरले च्याउ आउन सुरु गरेको छ। यसो हामीले च्याउ खेती, च्याउको बिउ पनि हामी आफै उत्पादन गर्छौँ। हामीले नयाँ थिमी 4 रोडमा रहेको हाम्रो मसरुम सिड नेपालको त्यहाँ हाम्रो अफिस रहेको छ। त्यहाँ हामीले कन्ने, सिटाके, रातो च्याउ लगायतका विभिन्न च्याउहरू चाहिँ हामीले बिउ बनाएर हामीले नेपालभरि बिक्री वितरण गरेका छौँ। यो चाहिँ हामीले फार्म भयो, बिउ पनि हामीले उत्पादन गरेका छौँ भने हामीले च्याउ सम्बन्धी रिसर्च पनि गरेका छौँ। हामीले मुख्यतया कन्ने च्याउमा कसरी हाइब्रिडाइजेसन सम्भव छ होइन, कन्ने च्याउमा के कस्ता रोगहरू लाग्न सक्छन् र अरू च्याउहरू जस्तै हामी सिटाके च्याउ पनि हाइब्रिडाइजेसन गरेका छौँ, रातो च्याउ र कन्ने च्याउ पनि हाइब्रिडाइजेसन गरेका छौँ। तपाईँले गुगल्समा हेर्ने हो भने तपाईँले कन्ने च्याउमा hybridization, western mushroom hybridization search गर्नुभयो भने नेपाल एउटा पेपर आउँछ, त्यहाँ चाहिँ हामी एसियन जर्नल अफ माइकोलोजी हामीले प्रकाशित गरेका छौँ र त्यो च्याउ पेपर चाहिँ हाम्रो नेपालमा पहिलोचोटि हामीले प्रकाशित गर्न सकेका छौँ, त्यो रिसर्च पेपर प्रकाशित गर्न सकेका छौँ। त्यसमा के छ भन्दाखेरि विभिन्न जातका च्याउहरूबाट नयाँ जातको च्याउको बिउ हामीले निकालेका छौँ र त्यो सफल रूपमा हामीले परीक्षण गरेर सफल पनि भएको छ। साथसाथै हामीले कन्ने च्याउमा अहिले सबभन्दा समस्या भनेको कन्ने च्याउमा पहिलो रोग लाग्छ।
अनि हामीले कनी च्याउमा पहिलो किन लाग्यो भनेर सर्च गर्दाखेरि हामीले नार्कमा गयौँ, नासमा गयौँ, टियुका विभिन्न यो प्रोफेसरलाई सोध्यौँ, कसैले हामीलाई उत्तर दिएनन्। अर्थात् कनी च्याउको विषयमा, रोगको विषयमा वैज्ञानिकहरूलाई क्वेसन सोध्यौँ, कसैलाई त्यसको एन्सर आएन। अनि हामी आफैले पनि एकजना हाम्रो प्लान्ट प्याथोलोजिस्टहरू, माइक्रोबायोलोजिस्टहरू राखेर हामीले रिसर्च गऱ्यौँ। कनी च्याउमा आएको पहिलो रोग के हो त कि अहिले पनि किसानहरूले चाहिँ जन्डिस भन्छन् कि, त्यो जन्डिस नभइकन अहिले हामीले के पायौँ भन्दाखेरि त्यो कनी च्याउमा लाग्ने अर्को पहिलो रोग जन्डिस नभइकन स्युडोमोनास ब्यासिलस र स्युडोमोनास यो टोलासी भन्ने हामीले ब्याक्टेरिया पायौँ। अहिले पनि हामीसँग यो विभिन्न माइक्रोबायोलोजिस्टहरू हामीले यो राखेर हामीले अहिले रिसर्च गरिरहेका छौँ। हामीले अन्य रूपमा रिसर्च गरेका छौँ। अब त्यसलाई हामी कसरी गर्न सकिन्छ, एन्टिबायोटिकबाट सकिन्छ कि अथवा हामी विभिन्न इन्सेक्टिसाइडबाट गर्न सकिन्छ कि सम्बन्धी हामीले अहिले पनि रिसर्च गरिरहेका छौँ। यो काम चाहिँ हामी मुख्यतया राज्यको काम हो, तर राज्यले गरेन भने हामी चुप नलागिकन हामी आफैले पनि गर्न सक्यो भने गर्न सकिन्छ भन्ने एउटा प्रमाण पनि हो। तपाईँहरूले च्याउ सम्बन्धी विभिन्न कुराहरू, रिसर्चको पेपर कुराहरू हेर्नुभयो भने हाम्रो mushroomnepal.com मा गएर च्याउ सम्बन्धी विभिन्न लेखहरू, रिसर्च पेपरहरू, ब्लगहरू पढ्न र लेख्न हेर्न सक्नुहुन्छ।